Hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So आज चाहिँ म बिहान बिहानै भ्लग्स बनाइरहेको छु। सो यसको पनि मुख्य कारण होला भ्लग बनाउनुको। सो भ्लग पनि मेरो च्यानलमा चाहिँ धेरै भइसक्यो थियो, आएको थिएन। सो आज चाहिँ भ्लग आइसक्यो। सो आज भ्लग चाहिँ के को बारेमा छ भन्दाखेरि आज चाहिँ स्पेसल डे। स्पेसल डे भन्नाले चाहिँ हाम्रो आज चाहिँ स्यालेरी आउँछ, ठ्याक्कै 12-1 बजे कतितिर आउँछ। सो हामी चाहिँ वेटिङमा छौँ। सो अब स्यालेरी आएपछि त मनमा यत्तिकै खुसी भइहाल्छ नि त। सो अब स्यालेरीको वेटिङमा छौँ हामी सबैजना। अब कति आउँछ, के हुन्छ होइन, आफ्नो महिनौको मेहनतको फल आउने हो नि त आज। सो स्यालेरी पनि आउँछ, एक दुई दिन बस्छ एकाउन्टमा, अनि त्यसपछि फेरि सुइँ जान्छ होइन। सो त्यही हो, आज बिहान बिहानै भ्लग बनाइरहेको छु। सो आज चाहिँ देख्न सक्नुहुन्छ पुरै आजभोलि चाहिँ लगातार लगभग एक दुई हप्तादेखि घाम लाग्न थालिसकेको छ। सो बिहान र राति मात्रै हो जाडो हुने, दिउँसो त घामै लाग्छ। सो त्यही हो, अब देख्न सक्नुहुन्छ यता मेरो पछाडि यो ओखरको, अब यो पनि अब वसन्त ऋतु चलिरहेको छ नि त, यो पुरै झरिसक्यो। अब फेरि नयाँ पातहरू आउन थालिसकेको छ। सो त्यही हो, अब टक्क लाएर म हजुरलाई भित्रको माहौल देखाउँछु के कस्तो छ भनेर। यता टक्क लाएर अघि नै खानासाना खाएर म यता बाहिर निस्किसकेको थिएँ। हाम्रो किचन। यतातिरको माहौल देख्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो घरबेटीले चाहिँ अहिले चाहिँ दामी डेकोरेसन गरेको छ। सो के डेकोरेसन गरेको छ भन्दाखेरि यो बारहरू देख्न सक्नुहुन्छ नि, पुरै टक्क लाएर यो बारहरू पुरै लगाइदिएको छ। अनि त्यसपछि गाडीहरू पार्किङ गरेछ यता, उसको छोराको बाइक भइहाल्यो, अनि त्यसपछि कार, अनि त्यसपछि यताभित्र चाहिँ दुईवटा दुईवटा कार छ। अन्त घरबेटी पनि धनी त खत्रै धनी हो क्या साथीहरू होइन। त्यही भएर त यत्रो ठुलो पछाडि देख्न सक्नुहुन्छ, यो यत्रो ठुलो गेस्ट हाउस खडा गरिदिएको छ। अनि त्यसपछि यता बन्न लागेको छ, यो पनि हाम्रै घरबेटीको हो। अनि त्यसपछि यो देख्न सक्नुहुन्छ, यो पनि हाम्रै घरबेटीको हो। सबै अब यहाँ बुल्गेरिया आउने, हाम्रो बेल्लामा आउने जति नेपाली हुनुहुन्छ नि, हाम्रो घरबेटीले के भनेको छ भन्दाखेरि, तैँले जति नेपाली ल्याउन सक्छस् बेल्ला बुल्गेरियामा, मैले सबलाई बस्न सक्ने क्षमता ममा छ, तैँले जति ल्याउन सक्छस् ल्या भनेर भनेको छ। मैले चाहिँ सबलाई बास दिने आफ्नो तिरबाट कोसिस गर्छु भनेर भनेको छ। सो त्यही हो, हाम्रो घरबेटीको हिम्मतले पनि दाग दिनुपर्छ साथीहरू होइन। अनि त्यसपछि बिचमा टक्क लाएर यत्रो ठुलो ग्राउन्ड छ, बेला बेला चाहिँ यसो हामी फुटबल पनि खेल्न पाउँछ बेला बेला, तर खेल्ने मान्छे कोही छैन क्या। त्यही हो, यसो अलिकति खेलेर एक्सर्साइज पनि हुन्छ कि, खेल्ने भए साथीहरू पाइएको भए त दामी टुक्क टुक्क, तर केही छैन, दामी छ। सो त्यही हो, आज स्यालेरी आउँछ, अब हेरौँ कति आउँछ के कस्तो होइन। अन्त टक्क लाएर फेरि खास स्यालेरी आउने त शुक्रबार आउनुपर्छ कि, किनभने शनिबार बिदा हुन्छ नि त। टक्क लाएर शुक्रबार आएपछि त त्यो दिन त अलि हुन्छ नि स्पेसल खानपिन यताउति, तर आज आएछ के गर्नु, ठिकै छ, अर्को पालि शुक्रबार आयो भने दामी तरिकाले मनाउनु पर्छ। त्यही हो। यता बारहरू हेर्नु न, यस्तो दामी डेकोरेसन हाने हो तरी पुरै। अनि त्यसो त माथि बन्दै गरिरहेको छ नयाँ एम्पायर हाम्रो घरबेटीको। सो यस्तो छ दामी। आम्बो, यता पनि देख्न सक्नुहुन्छ खतरा। अहिले चाहिँ हाम्रो 11 बजिसकेछ, लगभग 11:20 हुन थालिसकेको छ। अझै चाहिँ स्यालेरी आएको छैन। अब ट्याक्क लगाएर 12-1 बजीतिर आउँछ होला, आश छ हाम्रो। अनि त्यसपछि यता हाम्रो दाई हुनुहुन्छ, यता हेर्नुहोस् होइन। अनि आज स्यालेरी आउने हो, केही स्पेसल छ कि छैन भनिदिनु त।
त्यस्तो केही छैन, खुसी छ, त्यही हो।
स्पेसल। खुसी छ न? अनि स्यालेरी आइसकेपछि कति दिन बस्छ अरे एकाउन्टमा भनिदिनु त यसो।
त्यही आजको दिन बस्ला, धेरै बस्यो भोलि मात्र।
भोलि ट्री हो।
भोलि जान्छ, आज त अब राति हुन्छ।
अनि त्यसपछि आफ्नो स्यालेरीदेखि हजुर आइरहेछ नि, अझैसम्म जति स्यालेरी आयो सेटिस्फाई हुनुहुन्छ कि नै त?
छु। छु, राम्रै लाग्छ, ठिकै लाग्छ।
हो, ठिक छ। सुन्नु भने साथीहरू, स्यालेरी चाहिँ ठिकै छ, सेटिस्फाई हुनुहुन्छ हाम्रो दाजु। सो त्यही हो। अनि त्यसपछि खास त 15 तारिकको स्यालेरी आउने हो, मैले पहिले पनि भनिसकेको थिएँ।
तर चाहिँ यहाँ चाहिँ 2 दिन बिदा हुन्छ, शुक्रबार, ए सरी, शनिबार र आइतबार बिदा हुन्छ। त्यसैले चाहिँ अब आइतबार 15 तारिक परेको थियो, त्यही भएर 15 तारिकको अब आउँदैन। 16 तारिक, आज 16 तारिक, सो 16 तारिकको आज चाहिँ स्यालेरी आउँछ। सो त्यही हो, खुसी छु अब स्यालेरीको वेटिङमा। सो हस्, आजलाई यति नै, धन्यवाद।